ल
माटो म चाहिँ के भएको
अहिले श्रमदान व्यापक छ है। आज श्रमदानको छैटौँ दिन हामीले जुन यो फ्रेमिङबाट मेसिनरी वाललाई आज छैटौँ दिनको आज हाफ बेलामा चाहिँ जुन यो तल्लो टोललाई चाहिँ आज समाप्त गर्ने
हजुर, पल्लोपट्टि चाहिँ
मासबासी जग्गामा बस्न
हो
उहाँलाई चाहिँ श्रम के हो, कसरी दुःख गर्नुपर्छ र कसरी पसिना चलाउनुपर्छ र पसिना बगाएर खान पर्छ भन्ने एउटा उद्देश्य भएको र यस्ता एउटा जनताको मन भावना बुझ्ने त्यो श्रम झन् व्यापक हुँदै गइसकेपछि उहाँ आफै पनि खटिराख्नु भएपछि अब हामी यो श्रमै गरेर पनि हाम्रो देश होइन, हाम्रो ठाउँ, हामी आफ्नो गाउँ बनाउँछौँ भन्ने त हामीमा पनि आँट अठोट भयो नि त, होइन?
है
हामीमा पनि जोस जाँगर त चल्यो नि। भावी सन्ततिलाई यही एमाले पार्टीलाई जिन्दाबाद, काङ्ग्रेस पार्टी, माओवादी जस्तो जुन देशको ठुलो पार्टीलाई उसको पछि लागेर जिन्दाबाद, उसको जय जयकार गर्दै हिँड्ने हो कि अब श्रम गरेर पसिना बगाएर आफूले कुनै तरिकाले जीवन उपार्जन गर्ने हो कि भन्ने सोच्ने दिन चाहिँ अब आएको छ।
श्रमभन्दा अर्को विकल्प छैन देश र जनताको लागि भन्ने हिसाबले मूल मन्त्रको रूपमा स्थापित गरिदिनु भयो, जसले गर्दा हामी सबैजना एकदम म त यो बस्तीको मान्छेलाई यति साह्रो श्रमको नसा छ भन्ने थाहा थिएन मलाई, त्यतिको नसा क्या। बेलुका 5 बजे छोडौँ भने कि होइन अहिले 1 घन्टा गरौँ भन्छन् क्या।
है।
अनि म पो थाकेर बस्ने हुन्छु, उहाँहरू थाक्नुहुन्न क्या। अनि त्यो हिसाबले गर्दाखेरि त मैले श्रम अलिक अगाडिदेखि अझै धेरै प्रगाढ रूपमा गर्नु पर्थ्यो कि भन्ने लागेको छ क्या मलाई।
यसरी खटिरहेका छन्। र साजन दाईले भन्नुभयो जुन जिन्दाबाद मुर्दाबाद होइन, अब जिउनेबादको कुरा गर्नुपर्छ। हो हजुर, अब यसरी नै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर म धरान ४ खैरेनीटार, जहाँ श्रमदाता दान गरिरहनु भएको छ, धरान ४ का अध्यक्षज्यू पनि यतै कतै हुनुहुन्छ। र यो जुन वडा मार्ग भनेर भनिएको छ, र मैले चाहिँ यो रोडदेखि मासतिरपट्टि मात्रै सोचेको थिएँ, यतातिर पनि रहेछ र आज यतातिर आइरहेको छु। यहाँ धमाधम सेटिङ हुँदैछ, खाजा खाने कार्यक्रम चलिरहेको रहेछ है। अनि अत्यन्त गजब रहेछ यहाँ श्रमदाताहरू यसरी श्रमदान भइरहेको रहेछ। लो है लो टिम, ओहो श्रमदाताको टिम, जय श्रमदान। ओहो है ल,
माटो म चाहिँ के भएको
कसरी खान्छ त?
के भएको?
तपाईँ के भएको? ल
यतै म टेन्टीलाई सोध्दैछु, टेन्टी फेरि 23 मात्र पुगेको थियो। यता हेर न।
अब यसरी चाहिँ अहिले हामी यसरी जाँदैछ र हाम्रो साधन दाईकोमा सिफारिस आयो, म यतैतिर आउँदैछु। यसरी माइकिङ हुन्छ। साधन दाई नमस्कार दाजु, आराम हुन्छ?
नमस्ते।
कस्तो हुँदैछ दाई अहिले श्रमदान चाहिँ?
अहिले श्रमदान व्यापक छ है। आज श्रमदानको छैटौँ दिन हामीले जुन यो फ्रेमिङबाट मेसिनरी वाललाई आज छैटौँ दिनको आज हाफ बेलामा चाहिँ जुन यो तल्लो टोललाई चाहिँ आज समाप्त गर्ने
हजुर, पल्लोपट्टि चाहिँ
पल्लो मास यहाँदेखि
यो एउटै वडा मार्गै हो यो
एउटै वडा मार्ग हो, जस्तो यसलाई एउटै बाटोलाई यसलाई एउटै बाटो क्रस हुँदै गर्दाखेरि त्यो लाइन हेरेपछि यो लाइन पनि हेर्नुपर्छ भन्ने।
दाइ। तपाईँलाई धरानको श्रमदान, धरानको अभियानमा जोडिरहनुहुन्छ हाम्रो साधन दाई। अस्ति एउटा कुरा भन्नुभएको थियो मसँग, जीवनमा म यहाँ मैले देखे अनुसार चाहिँ राजनीतिक दलहरूले कुनै नेताको कुनै पनि त्यस्तो निकायको ध्यान नपरेको यो ठाउँ आज हामी आफै गर्दैछौँ थोरै वडाको पैसाले भन्नुभयो हो होइन?
जस्तै यो खोलाको आसपासमा बसोबास गरेको सुकुम्बासी जुन जनता हुन्छ नि, त्यहाँ चाहिँ अब जुन कुनै पनि दलहरूको, राजनीतिक दलहरूको, अब कुनै सरकारको पनि ध्यान आकर्षण हुँदैन यसरी बाटो पनि।
सुकुम्बासी भनेर हेपे।
त्यसो भएपछि हिजो सरकारलाई सत्तामा पुर्याउने, व्यक्तिलाई केन्द्रमा पुर्याउने मेन एउटा उद्देश्य, मेन एउटा हात भनेको सुकुम्बासी ओइलिने जग्गामा बस्ने एउटा जनताको पनि हुन्छ होइन।
त्यही जनताले गर्दाखेरि म माथि पुगेको छु भन्ने कुरा चाहिँ नेताले सोच्थ्यो र होइन, माथि पुगेका त्यो केन्द्र स्तरमा पुगेका नेताले सोच्थ्यो भने सुकुम्बासी जग्गालाई पनि आएर उनीहरूको ध्यान जान्थ्यो भनेर होइन। जसरी त्यहाँ त्यसले गर्दाखेरि आजसम्म नेताहरू भोट माग्नु आउने, यो फल्ना बाटो बनाइदिन्छु, यो गरिदिन्छु भने, तर आजसम्म कुनै पनि त्यस्तो कामहरू चाहिँ नगरेको अवस्था देख्दाखेरि बल्ल बल्ल हाम्रो धनबहादुर के हुन्छ, उहाँ आफै श्रममा खटिनुहुन्छ, उहाँले बुझ्नु भएको छ जस्तो ओइलिने जग्गामा र सुकुम्बासी जग्गामा बसोबास गरेका जनताहरू कसरी बसिरहेछन् र कुन अवस्थाले बसिरहेछन् भन्ने कुरो उहाँ स्वयं श्रमदाता नै हुनुभएकोले त्यो आम सुकुम्बासी जनताहरूको भावनालाई बुझेर उहाँले यसलाई थोरै अलिकति नजर लगाइदिनु भयो, उहाँ आफै खटिराख्नु भयो होइन। त्यसले गर्दा अब त्यो बजेट चाहिँ अब कसरी सदुपयोग गर्ने, अब कति बजेटले कति आइपुग्छ अनि कति खर्च निकाल्दा कति हुन्छ भन्ने हामी सबै यो टोटल हिसाब गरेर आम प्रति घर 10,000को दरले उठाउने, त्यसपछिदेखि जति लागेका श्रम जति लाग्छ श्रममा बाट समाप्त भइन्जेलसम्म खट्ने भन्ने एउटा हाम्रो भनाइ र हाम्रो उद्देश्य होइन। अब हेर्दै जाउँ कति दिन सकिन्छ। अब मेसिनेरी वाल बल्ल तल्ल सिद्ध्याएको छौँ हामीले, बाँकी अब यसलाई कुर्ने काम, यसलाई माथि थिच्ने काम, रड बुन्ने काम, ढलाइ बुन्ने काम चाहिँ अब अझै बाँकी नै छ।
हो, भनेपछि दाइ यो सुकुम्बासी बस्ती भनेर सबै निकायले हेपेको ठाउँ
हेपेको ठाउँ हो, कसैले ध्यानै नगएको, नेताहरूको ध्यान नगएको ठाउँ हो।
है। भनेपछि यसरी हुँदैछ त काम त होइन। यो हेर्ने त देख्नु भएको छैन, अध्यक्षज्यू आफै तान्दै हुनुहुन्छ।
तान्दै हुन्छ आफै उहाँ हुन्छ।
अध्यक्षज्यू कस्तो मान्छे हो तपाईँको नजरमा?
कस्तो हुन्छ भने साधारण एउटा जनता जस्तै उहाँ आफै पनि एउटा सुकुम्बासी जग्गामा बस्नुभएको मान्छे, उहाँलाई चाहिँ श्रम के हो, कसरी दुःख गर्नुपर्छ र कसरी पसिना चलाउनुपर्छ र पसिना बगाएर खान पर्छ भन्ने एउटा उद्देश्य भएको र यस्ता एउटा जनताको मन भावना बुझ्ने एकजना अध्यक्ष हुनुहुन्छ।
है है, भनेपछि गोरु जसै जोतिने अध्यक्ष हो।
उहाँ जोतिनुहुन्छ, पेलिनुहुन्छ, खटिनुहुन्छ होइन।
हजुर।
उहाँको कामलाई हामी सम्मान गर्छौँ, सबैजना हामीले उहाँलाई हातमा हात साथमा साथ दिन्छौँ उहाँलाई। उहाँ मात्रै एक्लो हुनुहुन्न, जब उहाँ तातिनुहुन्छ कि हामी सबै जनता लागि परेको हुनुपर्छ।
भनेपछि एउटा कुरा चाहिँ जनतालाई ऊर्जा चाहिँ के पनि हुन्छ भने नि दाइ, यो जनप्रतिनिधि जस्तो मान्छे आफै तातिनु भयो भने जनतालाई पनि जोस चल्दो रहेछ।
जनतालाई जोस चल्छ। सायद धेरै ठाउँमा देखेका छौँ, यो गाउँलाई के बनाउँछौँ, यो ठाउँलाई बनाउँछौँ, यो ठाउँलाई गर्छौँ भनेर 4-5 दिन मान्छेहरू लागि पर्ने, अनि त्यसपछिदेखि कुनै दिन त्यसपछि टाइमहरू समय बिताइ गएपछि त्यो कामलाई नै बिर्सिँदै जाने। अब हेर्नु न, धरानमा तत्कालीन मेयर घरको साम्पाङ भएदेखि उहाँ जुन दिन मेयरमा निर्वाचित हुनुभयो त्यही दिनदेखि लागि परेर श्रमदानमा खटिराख्नु भएको छ र अहिले त्यस 3.5 वर्षसम्म हुँदाखेरि पनि त्यो श्रम झन् व्यापक हुँदै गइसकेपछि उहाँ आफै पनि खटिराख्नु भएपछि अब हामी यो श्रमै गरेर पनि हाम्रो देश होइन, हाम्रो ठाउँ, हामी आफ्नो गाउँ बनाउँछौँ भन्ने त हामीमा पनि आँट अठोट भयो नि त, होइन, हामीमा पनि जोस जाँगर त चल्यो नि। तर हामीलाई चाहिँ के लाग्छ भने जिन्दगी दुई तरिकाले जिउनुपर्छ, कि ढाँटेर खानु पऱ्यो कि गरेर खानु पऱ्यो होइन।
हो
किन अब गरेर खानु परेको लागि त अब हामीले यति नगरी त आयो अरूले आएर गरिँदैन। यो कर, यो पसिना, यो त हाम्रो यो जुन नगर्दा यो कुनै वडादेखि बजेट छुट्यो भने यो त जनताबाट आएको करहरू हुन्छ नि त। तर सुकुम्बासी जनताले पनि त घरधुरी कर तिरेको हुन्छ होइन, उसले आफ्नो तरिकाले गरेका करहरू कुनै कुनै सानो होइन यताउता गरेको करहरू, जस्तो हामीले काम गरेका करहरू हुन्छ, जस्तो हामीले घर बनाएको करहरू हुन्छ, हामीले तिरेको धेरै घरधुरी करहरू हुन्छ।
हो,
ती करहरूबाट छुटिएर आएको जुन वडामा आएको बजेटहरू अलिकति वियोजन गर्दाखेरि, अलिकति छुट्याउँदाखेरि हाम्रो सुकुम्बासी जग्गालाई पनि सुकुम्बासी पनि पर्ने रहेछ भन्ने कुरा चाहिँ थाहा भयो होइन। त्यो सँगसँगै उहाँ आफै खटिनु हुँदैछ, उहाँ आफै पनि गर्दै हुनुहुन्छ र उहाँलाई पनि थाहा छ जनताको मनोभावना के हो। उहाँबाट त हामी एउटा ऊर्जा मिलेको छ, उहाँले आफै गर्दै गर्नुहुन्छ भने हामी पनि गर्न सक्छौँ भनेर सबैजना जनता खट्नै पर्छ भन्ने कुरा।
वडाध्यक्ष खटेपछि त खट्नै पर्छ। जस्तै तपाईँको 4 नम्बर वडाको अरू जनप्रतिनिधिहरू प्रायः यस्तोमा देखिँदैनन् नि,
सायद
अहिलेसम्म देखिएका छैनन्।
चार नम्बरको मात्र होइन, कुनै प्रतिनिधि पनि यसरी देख्नु त देखाएको छैनन्, तर काम त गरेर खानुपर्छ भन्ने उहाँहरूलाई पनि थाहा छ नि। तर राम्रो कामलाई विरोध पनि गर्नुहुन्छ उहाँले, किनभने नि कतिपय ठाउँमा उहाँहरूको बाध्यताले पनि विरोध गर्नुहुन्छ जस्तो लाग्छ होइन। काम नगरी त कहीँ पनि खान मिल्दैन भन्ने कुरा त उहाँहरूलाई पनि थाहा छ।
हो
तर उहाँहरूको खास वास्तविकमा उहाँले कामै नगरेर पनि उहाँहरूको आर्थिक स्रोत चाहिँ के होला जस्तो लाग्छ मलाई, कसरी उहाँले जीवन पालन गर्दै हुनुहुन्छ जस्तो लाग्छ।
है, भनेपछि राजनीति गर्ने मान्छेहरू र जनप्रतिनिधिहरूले सामान्य रूपमा चाहिँ अब उहाँहरूको सेवा सुविधा त होला, तर त्यहाँ सेवा सुविधामा उहाँहरूको हलिमहली, उहाँहरूको चाहिँ जुन खालको अय्यासीपन देख्दाखेरि चाहिँ आर्थिक स्रोत के हो भन्ने लाग्छ।
हजुर, त्यो हजुर, जस्तो उहाँहरूको हाइफाई हेर्नुपर्छ होइन, एउटा जनप्रतिनिधि भइसकेपछि र एउटा माथिल्लो स्तरमा पुगिसकेको नेता जस्तो जनप्रतिनिधिले उहाँको लवाज, उहाँको खाइ, उहाँको हाइफाई, उहाँको हिँड्ने तरिका होइन, र उहाँको जीवन उपार्जन कसरी गरिराख्नु भएको छ, उहाँलाई काम पनि गर्नुहुन्न। जब अलिकति वडामा आएको बजेट अनि अलिअलि उहाँहरूको तलबले उहाँलाई त पक्का पनि त्यो हाइफाईले त पुग्दैन। तर मैले अघि भने नि, जिन्दगी जिउनलाई दुई तरिका, कि काम गर्नु पऱ्यो कि ढाँट्नु पऱ्यो। काम गरेको त देखि नै देखिँदैन। त्यही भएर पनि राम्रो काम हो भन्ने कुरा थाहा पाएर पनि उहाँहरू त्यसो श्रममा चाहिँ नजुटेको देखिन्छ।
है। र पछिल्लो समय धरानमा एउटा एक प्रकारको चाहिँ त्यो माहौल बन्यो कि भिर पाखा जस्तो ठाउँमा भोकै तिर्खै पनि श्रमदान गर्न सक्ने जनता बने। यसको श्रेय भनेको हर्क साम्पाङ, त्यस पछाडि धनबहादुर राई।
मेयरहरू साम्पाङ हुनुहुन्छ, साम्पाङ हुनुहुन्छ।
तपाईँले
धनबहादुर राईले कस्तो गर्नुभएको छ भने नि, जस्तो मेयरबाट यो श्रेय सबै मेयरमा जान्छ नि त, किनभने उहाँले मेयरको सिको गर्नुभयो, उहाँ पनि मेयर सँगसँगै गएर काम गर्नुभयो। त्यो गरेपछि यहाँका 4 नम्बरका जनताहरू जति उहाँसँग उहाँलाई रोजाउनु भएको छ, जति उहाँको लागि उहाँले मनले खानुभएको छ, जति पनि अध्यक्षलाई सँग मन खाएको छ, त्यो व्यक्तिहरू चाहिँ सबै वडा अध्यक्ष सँगसँगै किन काम गरेर पछि पछि लाग्छन् भन्दाखेरि त अब मैले कतिपय कुराहरू सुनेको छु। श्रमदान गइसकेपछि यति म श्रमदान गएको थिइनँ भने सायद म अपाङ्ग हुन्थेँ होला, म कुजे हुन्थेँ होला र म प्यारालाइसिस जस्तो भएर हिँड्थेँ होला। किन म भिर पाखामा हिँडेँ, मैले पसिना बगाएँ, म आफैमा फिट छु, म आफैमा स्वस्थ छु भन्ने खालको पनि धेरै प्रायः सुनेको छु मान्छे यस्तो कुरा। 88 वर्षको मान्छे काजीमान गुरुङ जस्तो श्रमदान गर्नुहुँदाखेरि उहाँ चाहिँ भिर पाखा चढेर जानुहुन्थ्यो नि, उहाँलाई पनि एउटा उदाहरण हुन्छ।
हो,
जस्तो उहाँ अहिलेको अवस्थामा भनेपछि उहाँ त होइन दिशा पिसाब एक ठाउँ गएर कुजिएर बस्नुपर्ने स्थिति हो नि त अहिलेको उहाँको उमेर हेर्दा त। तर अझै पनि उहाँ गीत बज्ने साथ नाच्नुहुन्छ, काम देख्ने बित्तिकै गर्नुहुन्छ होइन, एकछिन बस्नुहुन्न, उहाँ काम गर्नुहुन्छ, भिर पाखा पनि चढ्नु भएको छ, पाइप पनि तानिराख्नु भएको छ, डोरी पनि कसिराख्नु भएको छ होइन, ढुङ्गा पनि बोकिराख्नु अचम्मै छ।
अचम्म होइन?
तर यो चाहिँ श्रम गर्नुपर्छ, पसिना बगाउनुपर्छ, पसिना बगाएपछि आफू स्वास्थ्य पनि हुन्छ भन्ने कुरा पनि त्यहाँबाट पनि हामीले बुझ्नुपर्छ।
एउटा श्रमले धरानमा ल्यायो परिवर्तन, एउटा धरान ४को एउटा सचेत नागरिकको हिसाबमा तपाईँले भन्नुपर्दा
श्रमले धेरै परिवर्तन ल्याएको छ। आज यो काम सरकारको
मुख मात्र टाक्ने र बजेट मात्र पर्खिने भए
भएदेखि आज हामी धुलै खानुपर्ने हुन्थ्यो।
है।
हामी रातारात हामीले यहाँनिर कति धुलो खायौँ हामीले होइन। अब हाम्रो व्यक्तिगतै कति कति खर्च भयो यहाँनिर, बाँस छेक्नु पऱ्यो, बाँस चाहिँ फालिदिने, कहिले फुटाइदिने, हरेक थोक गरिदिने, कति हामीले दुःख पाएर हामीले यहाँ गरेको थियौँ। आज हामी त्यत्रो धुलो खाँदा खाँदै पनि आज हामी धुलोदेखि मुक्त भएको छौँ होइन। अलिअलि हामीले धुलो खाइरहेको छौँ अझै पनि, तर यो बाटोलाई पनि अझै हामीले आफै लागि परेर हामीले गऱ्यौँ भने होइन, अब यहाँ त सरकारको हामीले त के अरे उहाँको त हामीले बाटो हेर्नु त कुरा भएन होइन। अब सरकारले गरिदिन्छ भन्ने कुरा त हामीलाई आशै छैन, किनकि जति वडादेखि विनियोजन भएको 9 लाख पैसा मध्येमा घरधुरी उठाएर बाँकी श्रम गरेर पछि हाम्रो बाटो त हामी आफै बनाउँछौँ भन्ने त हामीले पक्का भयो नि त अहिले होइन। हो, त्यसको लागि नै पनि म भन्छु कि अब सरकारको बाटो हामी हेर्दैनौँ, जनताले कर पसिना तिरेको छ भने कुनै करहरू विनियोजन हुन्छ भने चाहिँ आफ्नो टोलमा यसो छुटिदिन्छ भने बाँकी चाहिँ हामीले आफ्नो श्रम गरेर हाम्रो गाउँ बनाउन सक्छौँ भन्ने चाहिँ यहाँदेखि अब आँट लिएको हामीले।
अब जस्तै साजन दाई, एउटा श्रम अभियानमा तपाईँ पनि खटिरहने मान्छे, मेयर हर्क साम्पाङ, निवर्तमान मेयर हर्क साम्पाङको अभियानमा पनि खट्नुभयो, धरान ४मा पनि त्यसरी नै देखिरहेको छु यहाँलाई।
हजुर,
बिचमा यो श्रम अभियान चलिरहँदा विरोधहरू नभएका, दलीय विरोधहरू नभएका होइनन्, त्यो पनि तपाईँले देख्नु भएको छ।
देखेको छु।
यसलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
वास्तवमा के छ भने अति नै सान्दर्भिक कुरा र अति नै राम्रो कुरा गर्नुभयो होइन। अहिले श्रम गरेर पनि जति जे गरे पनि केही नै गरेको छ र भन्ने खालको होइन, अहिले धेरैजना त्यस्तो हुनुहुन्छ। तर उहाँहरूलाई पनि आफै थाहा छ कि यसले चाहिँ काम राम्रो गरेको छ है भन्ने कुरा चाहिँ कुनै पनि दलहरूलाई पनि थाहा छ। तर दलहरूले के भन्छ भने उहाँहरूले जति जे गरे पनि, जति नै राम्रो गरे पनि उहाँलाई हामीले पछाडि पार्नुपर्छ भन्ने उनीहरूको उद्देश्य छ उहाँहरूले होइन, उहाँहरूको त्यो छ।
ए,
राम्रो काम नराम्रो कसले भन्छ पछि पार्ने भन्ने उद्देश्य छ।
राम्रो गर्नेलाई पछि पार्ने,
किनभने जनतालाई त गरिब बनाउने होइन। अब अहिले चुनावको माहौल छ नि, जस्तो एउटा चुनावलाई जस्तो एउटा मानिलिउँ होइन, अहिले वास्तवमा यो ठुलो पार्टीहरूको यो ठुलो दलहरूको के सोच के छ भनेदेखि जनतालाई चुनावभरिसम्म 1 लिटर पेट्रोल एक छाक मासु भात खुवाउने,
ए चुनावभरि,
अनि त्यसपछि यो अभियानभरि झन्डा बोकेर हिँडाउने होइन। आखिर जनता के भन्दाखेरि जनता आखिर भेडा नै हो, जति जे गरे पनि हामीले भनेको मानिहाल्छ, पैसामा बिकिहाल्छ, जति खर्च हुन्छ हामीले खर्च गरेर जनतालाई पैसा खर्च गर्ने अनि भोट दिने, चुनावभरि यसलाई झन्डा बोकाउने, अनि बाँकी जितिसकेपछि त्यसलाई व्यवस्था गर्ने। वास्तवमा यो सोच हुन्छ वास्तवमा यो ठुलो भएको। अनि त्यसले गर्दा चाहिँ हामी पनि पहिले झन्डा बोक्यौँ होला, हामी पनि पहिले त्यसरी पेट्रोलको भरमा कुद्यौँ होला, हामी पनि एक छाक मासु भातमा बिक्यौँ होला। तर अब हामी जनता सबैजना जागी लागि पर्नुपर्छ। हामीलाई एक छाकको कुरा होइन। जस्तो बजारमा 1 किलो सब्जी किन्दाखेरि 10वटा छानेर एउटा किन्छौँ भने अब यो दिन भनेको चाहिँ अब नेतालाई पनि छान्ने दिन आएको छ। जस्तो ठुल्ठुला दललाई हामीले पटक पटक हेरिसक्यौँ, धेरैचोटि जितिसके,
आफूहरू ठुलो दल भन्छन्
धेरैचोटि माथि पुगिसके, तर के चाहिँ गरे तिनीहरूले भन्ने कुरामा। तर अहिलेको तत्कालीन सरकार हाम्रो जुन श्रम संस्कृति पार्टीको सरकार हुन्छ नि, उहाँले आफूले गर्नु पनि हुन्छ, गरेर देखाउनु भएको छ। र एकचोटि मलाई दिएर जिताउनुहोस्, भोलि म यो ठाउँ बनाउँछु भन्दा पनि उहाँले बनाउँदै आएर चाहिँ बनाउँदै आउनु भएको छ, एउटा उदाहरण पनि दिनुभएको छ। र त्यही उदाहरणको पछि पछि हामी लाग्यो भने चाहिँ पक्कै पनि देश बन्छ जस्तो लाग्छ भोलिको दिनमा मलाई जिताउनुहोस्, म बनाउँछु भन्दा पनि मैले बनाउँदै आएको छु, फेरि मलाई ठाउँमा पुर्याइदिनुहोस् भन्ने कुरामा चाहिँ म धेरै विश्वास छु।
है। सांसद, एउटा कुरा त तपाईँले यो कुराकानी गर्दा गर्दै श्रम संस्कृति पार्टीमै कुरा लानुभयो।
हजुर,
अब यतिखेर चुनावी माहौल छ होइन?
माहौल छ। हजुर,
यो चुनावी माहौल धरानको जुन सधैँ चुनाव आउँदाखेरि र अहिलेको चुनावमा के फरक देख्नुहुन्छ?
सधैँको फरक त म खासै केही पनि देख्दिनँ त्यस्तो। पहिलेको जस्तो पहिले पनि झन्डै बोकेर हिँड्ने हो होइन, पहिले पनि जिन्दाबाद र मुर्दाबादकै नारा लाउँदै हिँड्ने हो पहिले पनि यस्तै छ।
हो, तपाईँले पनि
अहिले चाहिँ हामी किन अहिले चाहिँ म त्यस्तो जिन्दाबाद र मुर्दाबादको नारा नै हिँडेको छुइनँ। जस्तै श्रम संस्कृति पार्टीको जुन अभियानमा पनि म हिँडेको छुइनँ, त्यो भोटको अभियानमा पनि भोट भनेको मागेर पाइने पनि होइन। र अबको भोट भनेको अब भनेको जनता परिवर्तन हुने दिन छ,
ए भनेपछि सचेत हुनु पर्यो,
सचेत हुने दिन छ अब चाहिँ। किनभने पटक पटक हामीले एमाले जित्छ होइन, एमाले जित्दाखेरि एमालेमा जिन्दाबाद मुर्दाबाद, अनि काङ्ग्रेसले जित्छ त्यसमा पनि त्यस्तै खालको भोट लाउँदै त्यस्तै खालको के अरे हामीले नारा लाउँदै हिँड्यौँ होइन। अब चाहिँ त्यो जिन्दाबाद मुर्दाबाद त्यो पार्टीलाई भन्दा पनि अब जिन्दगीमा जिउने कुन तरिकाले हो र
जिउने बातको कुरा गर्नु पर्यो
भोलि मेरो भावी सन्ततिलाई यही एमाले पार्टीलाई जिन्दाबाद, काङ्ग्रेस पार्टी, माओवादी जस्तो जुन देशको ठुलो पार्टीलाई उसको पछि लागेर जिन्दाबाद उसको जय जयकार गर्दै हिँड्ने हो कि अब श्रम गरेर पसिना बगाएर आफूले कुनै तरिकाले जीवन उपार्जन गर्ने हो कि भन्ने सोच्ने दिन चाहिँ अब आएको छ।
है। के भन्नुहुन्छ त तपाईँ मतदाताहरूलाई?
म वास्तवमा के भन्छु भने तपाईँको मन विचारले, तपाईँको दिमागले होइन कहाँसम्म भ्याउँछ तपाईँले? पटक पटक तपाईँहरूले जिताउनु भएको छ ठुलो पार्टीलाई, तपाईँमा कति परिवर्तन भएको छ होइन? अहिले देशमा अब भोलिको दिनमा तपाईँको नाता नातिनीले, तपाईँको भावी सन्ततिले, तपाईँको पुर्खाले तपाईँलाई यही नाराले जिन्दाबाद गरेर पुग्छ कि तपाईँको भोलि भावी सन्ततिलाई पाखुरा चलाएर होइन केही एउटा श्रम गरेर कुनै एउटा व्यक्तिलाई जय जयकार गरेर मात्र तपाईँलाई पुग्छ कि तपाईँले केही गरेर खानुपर्छ, काम गरेर खानुपर्छ भन्ने कुरामा तपाईँलाई फेरि पुग्छ भन्ने कुरा चाहिँ म यहाँदेखि प्रश्न गर्न चाहन्छु। जस्तै श्रम गर्नुपर्छ, काम गर्नुपर्छ अहिलेको अवस्थामा होइन। अहिलेको अवस्थामा श्रम नगरी र पसिना नबगी के गरेर पनि हामीलाई पुग्ने पुग्दैन। पक्कै पनि श्रम चाहिँ गर्नुपर्छ मान्छे। उत्पादनमूलक कुराहरू, सिपमूलक कुराहरू होइन, यस्तो कुराहरूको लागि चाहिँ धेरै जानकारी दिनुपर्छ।
जिन्दाबाद मुर्दाबाद होइन, अब जिउने बातको कुरा गर्नु पर्यो।
अब जिउने भए अब कसरी जिउनुपर्छ, भोलिको दिनमा म कसरी जिउन सक्छु, भोलिको दिनमा मलाई कसरी पुग्छ, आज मलाई एक छाक मासु भात खाएर मलाई जिन्दाबाद गरेर जय जयकार गरेर मलाई पुग्छ कि भोलि जिन्दगीभर म स्वतन्त्र एउटा भएर होइन जिउन त सक्छु कि भन्ने कुराहरू पनि यसरी सोच्नुपर्छ।
ओहो, जिउन बात। ओहो, हस्, धन्यवाद। हस्, दर्शक महानुभाव, धरान 4 नम्बर वडावासीहरू यसरी कमिला जसरी काम गरिरहनुहुन्छ, श्रमदान गरिरहनु भएको छ। र भर्खरै हाम्रो चाहिँ स्थानीय हाम्रो अत्यन्त यो अभियानमा, श्रम अभियानमा नि सक्रिय व्यक्तित्व साजन दाइले जुन कुरा भन्नुभयो, अब जिन्दाबाद मुर्दाबाद होइन, जिउने बातको कुरा गर्नुपर्छ, अनि मात्रै जीवन सहज हुन्छ। र यिनै बस्ती हुन् हिजो धेरै आश्वासनहरू पाए, धेरै धेरै पार्टीका नेताहरू आएर भोट मागे, भोट जिते, गए, फर्किएनन् एकपटक पनि, र फेरि अहिले फर्किएका छन्। यो क्रममा अहिले यहाँनिर फर्किने क्रममा उहाँहरूले को उत्तर पनि दिनु हुँदो रहेछ जिउने बातको। अध्यक्षज्यूको दौडधुप छ। नमस्कार अध्यक्ष।
नमस्ते हजुर।
साजनजीले भन्नुभयो जिन्दाबाद मुर्दाबाद होइन, अब जिउने बातको कुरा गर्ने भन्नुभयो है।
जिउने बात हो,
कमिला जसरी श्रमदातासँग
अनि नेताले जित्ने भन्दा पनि जनताले जित्नुपर्छ अब भने, देशले जित्नुपर्छ भन्ने कुरा पनि हो।
है, विगतमा थुप्रै आश्वासनहरू बाँडेको यो ठाउँ तपाईँको गाउँ, आज त्यो आश्वासनहरूले नपुगेरै हो,
हजुर हजुर। आश्वासन त धेरैचोटि गरे नि त, कार्यान्वयन कहिल्यै गरेनन्।
कार्यान्वयन भएन।
अब नहुँदाखेरि मान्छेमा एक खालको नैराश्यता, वितृष्णा भइरहेको थियो। अब त्यसले गर्दाखेरि मेयर साहबले जुन खालको, पूर्व मेयर साहबले जुन खालको श्रमलाई स्थापित गरेर श्रमभन्दा अर्को विकल्प छैन देश र जनताको लागि भन्ने हिसाबले मूल मन्त्रको रूपमा स्थापित गरिदिनु भयो, जसले गर्दा हामी सबैजना एकदमै। म त यो बस्तीको मान्छेलाई यति साह्रो श्रमको नसा छ भन्ने थाहा थिएन मलाई, त्यतिको नसा क्या। बेलुका 5 बजे छोडौँ भने कि होइन अहिले 1 घन्टा गरौँ भन्छन् क्या।
है।
अनि म पो थाकेर बस्ने हुन्छु, उहाँहरू थाक्नुहुन्न क्या। अनि त्यो हिसाबले गर्दाखेरि त मैले श्रम अलिक अगाडिदेखि अझै धेरै प्रगाढ रूपमा गर्नु पर्थ्यो कि भन्ने लागेको छ क्या मलाई। अब हिजो म एक्लै गएँ श्रममा, उहाँहरू पनि त्यो समयको अभावले रहेछ नगएको छ क्या। उहाँहरू पनि जान खोज्ने रहेछ, चाहना रहेछ। हिजो काठमाडौँदेखि दिदी आउनुभयो एकजना, हाम्रो बिसन राईको दिदी, विशु दिदी, उहाँले आएर चाहिँ 20वटा तगारी पनि दिनुभयो। युकेबाट आएर भोपालमा ग्यालबोले 5000 पैसा पनि छोड्नुभयो। अस्ति पनि धरान आठबाट पनि 4000 दिइराख्नुभयो होइन। यावत कुरा चिसो त कन्टिन्यू चिसो खाजा खर्च आइराखेको छ, जसले गर्दा हामी श्रम गर्न एकदमै लागि परेको छ। यहाँ घरको एकजना मात्रै होइन, घरको 2जना 3जना कति भ्याउँछ त्यति आइराखेको अवस्था छ।
पाहुना आएको पनि आएका छन्, डेरा बस्न नि आएका
पाहुना आएको पनि आएको छ, अनि डेरा बस्ने आएको छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ श्रममा एक खालको जुन खालको नसा छ, मलाई हिजो लागेको थियो नि नसा नगई नहुने खालको, बिरामी हुन्थ्यो क्या नजाँदाखेरि, त्यस्तो खालको नसा चाहिँ सबैमा रहेछ क्या।
छन्।
यो स्लो पोइजन जस्तो लागिरहेछ श्रम गर्ने। यो स्लो पोइजनलाई यथावत राख्न सकियो भने धेरैवटा कामहरू गर्न सकिन्छ जनता र देशको लागि अथवा ठाउँको लागि, स्थानीय तहको लागि भन्ने लाग्छ।
र अब अध्यक्ष यो लगभग लगभग 9 लाख बजेटको कुरा गर्नुभयो होइन, 9 लाख बजेटले यति ठुलो काम गर्दै हुनुहुन्छ, 27-28 लाखको काम गर्दै
हजुर, 27 लाख बराबरको काम हुन्छ हाम्रो। अब 18 लाख 6 लाख जति त प्रत्येक घरबाट 10 लाख दिन्छन् हामीलाई, अनि 15 लाख भयो। अब हामीले 12-13 लाखको त श्रमै गर्दैछौँ हामी।
है।
यसको मतलब 50% त हामी श्रम गरिरहेछौँ होइन। त्यो हिसाबले गर्दा यो बजेटै लाउने भने त 30 लाख रुपियाँ बजेट छुट्याउनु पर्थ्यो हामीले होइन। त्यसो हुँदाखेरि जस अब राम्रो भयो, राम्रो छ, जनता पनि खुसी छ। यो हाम्रो पालामा बनायौँ, उनीहरूले आफै पनि खटाएको छ। आज 5 दिन भयो गल्ने थाक्ने भन्ने कुरो छैन।
अरूतिर चुनावी माहौल छ, झन्डा बोकेर हिँडिरहेका छन्, भोट मागिरहेका छन्, तर धरान 4 खैरेनीटार
धरान 4 खैरेनीटारको पुरानो वडा मार्ग निवासीहरूलाई चुनाव लागेको छैन, चुनाव बिर्से, 84मा मात्रै चुनाव भन्दैछ।
चुनाव लागेन। आफ्नो गाउँ आफै बनाउँदै हुनुहुन्छ है।
त्यसो तयार छ। हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्।
दर्शक महानुभाव, कमिला जसरी काम गर्ने यी श्रमदाता, धरान 4 वासी श्रमदाताप्रति हार्दिक आभार नमन भन्नुपर्छ। दाताहरूले पनि उस्तै माया गरिरहनु भएको छ होइन, यसरी काम गरिरहनु भएको छ। हेर्नुहोस् त, को ज्येष्ठ, को वृद्ध, को युवा यसरी खटिरहेका छन्।
र साजन दाईले भन्नुभयो जुन जिन्दाबाद मुर्दाबाद होइन, अब जिउनेबादको कुरा गर्नुपर्छ। हो हजुर, अब यसरी नै अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
यिनै विषय र प्रसङ्ग राख्दै धरान 4 खैरेनीटारवासीको यो कमिला जसरी मिलेर काम गर्ने यो अभियान मैले यति नै राखेँ। निरन्तर अपडेट गर्नेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।